चीनबाट उद्धार गरिएका नेपालीमा नेपालमा क्वारेन्टाइनको बसाई कस्तो होला, कतिपय देशले टेन्टमा राखे झैँ आफ्नो देशले पनि कुनै त्यस्तै ठाउँमा राख्ने हो कि भन्ने चिन्ता थियो। यस्तै चिन्ताका बीच 175 जना नेपाली स्वदेश फर्कँदै थिए। जसरी राखे पनि आफ्नै देशको माटोमा पाइला राख्न पाउने उत्सुकता उनीहरूमा थियो। हो, शनिबार दिउँसोदेखि नै हुवेईका नेपालीहरू वुहान विमानस्थलमा प्रवेश गर्दा यस्तै यस्तै कुरा दिमागमा सोच्दै राष्ट्रिय ध्वजावाहक जहाज एयरबस 330 को पर्खाइमा थिए। केही चिन्ता र केही उत्साहका साथ आइतबार बिहान 3:22 उनीहरू त्रिभुवन विमानस्थल उत्रिए। अब आफूहरूलाई राखिने भक्तपुरको खरिपाटीमा पुग्ने उत्सुकता थियो उनीहरूमा। पर्यटक बसमा चढेका उनीहरू खरिपाटीमा रहेको नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा जब पुगे अनि छक्क परे।
देश हामीले जस्तो एक्सपेक्ट गरेको थिएन त्योभन्दा एकदम राम्रो हाम्रो स्वागत गरेछ। यहाँ खानाहरू सबै एकदम राम्रो छ, उनीहरूको चाहिँ प्रिपरेसन चाहिँ एकदम राम्रो छ। अनि अब जे हामीले सोचेको थियो,
सोच्नु भएको थियो सरकारले यसरी तयारी गरेको छ, यतिसम्म राम्रो गरेको छ जस्तो लागेको थियो?
हामीले सोचेको थिएन यस्तो गर्छ। हामीले सोचेको थियो वाइ वाइ खुवाउँछ यस्तो गर्छ। यहाँ आएर खाना एकदमै सिस्टमेटिक छ क्या, एकदमै बिहान ब्रेकफास्टदेखि लिएर लन्च डिनर सबै टेस्टहरू सबै एकदम राम्रो छ, एकदम मिलाएर राखेको छ।
हजुर
अब वुहानको लागि डिफ्रेन्टमा राखेको छ, सियानहरूको डिफ्रेन्ट पिपललाई डिफ्रेन्टमा राखेको छ, एकदमै गुड एरेन्जमेन्ट।
हजुर। छक्क पर्नुको कारण थियो उनीहरूको दिमागमा बनाएको चित्रभन्दा निकै फरक व्यवस्थापन। त्रिभुवन विमानस्थलमा अवतरणपछि उनीहरूको स्वास्थ्य जाँच र रोगको जोखिमलाई मध्यनजर गर्दै अपनाइएको सचेतना, प्रहरीको स्कर्टिङ अनि खरिपाटी क्वारेन्टाइन स्थलको व्यवस्थापनले सरकारलाई मनैबाट धन्यवाद नदिइरहन सकेनन्। आवश्यक सबै व्यवस्था, इन्टरनेट, खाने तालिका, खानाको व्यवस्थापन, सरसफाई, सूचनाका लागि माइकिङ, स्वास्थ्य जाँच, स्वास्थ्यकर्मीको निगरानी निकै व्यवस्थित थियो। उनीहरूकै शब्दमा खरिपाटीको व्यवस्था।
यता आउँदाखेरि चाहिँ एकदमै यहाँको माहौल एकदमै राम्रो छ, एकदमै राम्रो म्यानेजमेन्ट भएको रहेछ, एकदमै खुसी लाग्यो हामीलाई।
हजुर
हामी चाहिँ अब त्यत्रो 15-20 दिनदेखि त्यत्रो थुनेर बसेको मान्छे हामी यता आउँदा चाहिँ एकदमै खुसी। सबै कुराहरू, रुमहरू पनि एउटा रुममा 3जना, काहीँ चाहिँ 2जना राखेको छ, बेडिङहरू सबै प्रोभाइडेड छ, अनि वासरुमहरू सबै भनौँ न हट वाटरदेखि लिएर सबै भनौँ सबै सुविधाहरू छ, एकदमै खुसी लाग्यो।
हजुर।
त्योभन्दा पनि मेन कुरा यो सुविधाहरूभन्दा पनि हामी चाहिँ अब यो ज्यान बचाउन नेपाल सरकारले हामीलाई जुन पहल गर्नुभयो, हाम्रो ज्यान बचाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सङ्क्रमित मुलुकमा रहेका आफन्तको उद्धारले अभिभावकको खुसीको सीमा नै रहेन। आफ्नो देश आइपुगेकाले आफूले भेट्न नपाए पनि आफूसँगै भएको महसुस भएको उनीहरू बताउँछन् र सरकारलाई धन्यवाद दिन्छन्।
डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्नुभएको सबैजनालाई नै धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। सबैजना सकुशल नेपाल आइसक्नु भएको छ र अहिले साथीहरूसँग कन्ट्याक्ट गर्दाखेरि चाहिँ चाइनादेखि लिएर आउनेदेखि नेपालसम्म अहिलेसम्मको सबै म्यानेजमेन्टहरू चाहिँ एकदमै सेटिस्फाइड हुनुहुन्छ सबैजना है। त्यहाँको अब जति पनि म्यानेजमेन्ट हुन्छ नि, खानादेखि लिएर अब उहाँहरूको त्यो प्रिकसनहरू, उहाँहरूको हेल्थ चेकअपदेखि लिएर सबै नै एकदमै राम्रोसँग गरिरहनु भएको छ उहाँहरूले। र त्यसको लागि म्यानेजमेन्ट टिम, हाम्रो स्वास्थ्य मन्त्रालयदेखि सबै नेपाल सरकारको सबै अथोरिटिजहरूलाई चाहिँ धेरै धेरै धन्यवाद and we are really happy अहिले चाहिँ।
सरकारले 185 जना उद्धार गर्ने भने पनि 6 जनालाई ज्वरो आएकोले र 4 जना आउन नचाहेकाले 175 जना मात्रै नेपाल आएका छन्। क्वारेन्टाइनमा रहेका 175 जनाको आइतबार नै थ्रोट स्वाब नमुना सङ्कलन गरेर ल्याबमा पठाइएको छ। साथै नेपालीलाई उद्धार गरेर ल्याएको नेपाल एयरलाइन्सको विमान डिकन्ट्यामिनेटका लागि 48 घण्टा नउड्ने भएको छ। उद्धारका लागि गएका पाइलट लगायत सम्पूर्ण टिमलाई पनि क्वारेन्टाइनमा राखिएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।